तपाईँ यो हेर्न सक्नुहुन्छ, यो हाम्रो म्यानुअल एज ब्यान्ड यानि कि टेबल एज ब्यान्ड पनि भन्छौँ हामी। यसलाई तपाईँले सानो काम छ, थोरै काम छ, पातलो टेप एज ब्यान्डहरूको काम गर्नु पऱ्यो भने यो मसिन एकदमै युजफुल छ। यो टेप राख्ने ट्रे भयो, यो चाहिँ तपाईँको टेप पास हुने थ्रु भयो। अनि यहाँनिर तपाईँ ग्लु आइरहेछ, यसलाई हामीले एज पर our requirement यसको हाइट एडजस्ट गर्न सक्छौँ। यो चाहिँ तपाईँको ग्लु पट हो। यो झन्डै 11 वर्षदेखि हामी युज गरिरहेछौँ यो मेसिन, अल्ट्राटेक नामकै मेसिन हो। यसमा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो पावर सप्लाई हो, पावर अन अफ गर्ने। यो चाहिँ स्पिडलाई हामीले एडजस्ट गर्न सक्छौँ, यसको पनि स्पिडहरू एडजस्ट हुन्छ। बेल्ट लेन्थ, हामीले कुन बेल्ट, कुन साइजको बेल्टहरू, जस्तो तपाईँको बेल्ट भन्नाले यो जुन एज टेप आउँछ, टेप आउँदाखेरि यो साइड र त्यो साइडमा, लेफ्ट र राइट साइडमा तपाईँको कति एक्स्ट्रा टेप चल्ने भन्ने कुरा चाहिँ यसबाट एडजस्ट गर्न मिल्छ। र यो टेम्परेचर मिटर हो, यसमा टेम्परेचर एडजस्ट हुन्छ। त्यसो हामी भित्र हेरौँ, यसमा तपाईँको यसको यो इन्भर्टर सिस्टमहरू सबै यसमा छ, इलेक्ट्रिक सिस्टमहरू। यो चाहिँ खाली नै छ, केही चिज तपाईँ राख्न सक्नुहुन्छ। यो भयो। त्यसपछि यो चाहिँ पावर बटन हो, के अरे सरी इमर्जेन्सी बटन हो। कहिलेकाहीँ केही भयो भने तपाईँले इमर्जेन्सी चलाउनु पर्ने हुन्छ। यो चाहिँ तपाईँको लाइम सर्भ, यो एक्चुअली मैले थाहा भएन, सायद मलाई ग्यास बन्द गर्ने जस्तो यो एयर बन्द गर्ने जस्तो लाग्छ। त्यसै तपाईँको मोटर अन गर्ने, यो अन गरेपछि त्यो माथिको मोटरहरू यसरी घुम्छ, अदरवाइज यो स्टप हुन्छ। यो चाहिँ पावर छ कि छैन भनेर देखिन्छ। अब यसमा हामी काम गरेको तपाईँलाई देखाउँछौँ। एकचोटि यो लगाएर हेरौँ त। ओके, यो उहाँले काम गर्नुभयो। टेप, ओके, टेप अलिकति बढी वेस्ट गयो उहाँले स्टार्टिङमा अलिकति गरेको। इन तपाईँ हेर्न सक्नुहुन्छ, त्यसै इन कटिङ हुन्छ। यो चाहिँ हामीले अलिकति टेप अगाडि बढाइयो, अहिले फेरि हेरौँ। ओके, यसरी यसलाई म्यानुअली काम गर्नको लागि यो मेसिन चलाइन्छ हैन। यसमा अब हामीसित यो इन कटिङहरू छ, इन कटर र ट्रिमरहरू छ। यो चाहिँ।